ताइवानको विषयलाई लिएर चीन र अमेरिका बीच तनाव बढेको छ। अमेरिकी सभामुख न्यान्सी पेलोसीले ताइवानको भ्रमण गर्न लागेको चर्चासँगै तनाव बढेको हो। चिनिया विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियाङले पेलोसीले ताइवानको भ्रमण गरी अमेरिकाले गम्भीर क्षति भोग्नुपर्ने चेतावनी दिएका छन्। उनले अमेरिकाले पेलोसीको भ्रमण रद्द गर्नुपर्ने बताएका छन्। उनले ताइवान चीनको अभिन्न अङ्ग रहेको भन्दै कुनै पनि अमेरिकी अधिकारीको सिधा सम्पर्कको विरोध गरिने बताएका छन्। 1997 पछि कुनै अमेरिकी सभामुखले पहिलो पटक ताइवानको भ्रमण गर्न लागेको बताइएको छ। ताइवानले आफूलाई छुट्टै मुलुक भने पनि अन्तर्राष्ट्रिय मान्यता पाएको छैन। अमेरिकाले समेत उसलाई मान्यता दिएको छैन, तर उसले ताइवानको सरकारलाई सहयोग गर्दै आएको छ। पाकिस्तानमा जारी राजनीतिक सङ्कटका बीच चीनले प्रतिक्रिया जनाएको छ। चीनले पाकिस्तानका सबै पार्टी एकजुट रहेर राष्ट्रिय विकास र स्थिरता बनाइराख्न आग्रह गरेको छ। पाकिस्तानको वर्तमान स्थितिबारे सोधिएको प्रश्नमा चीनका विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियाङले यस्तो बताएका हुन्। उनले चीनले अर्को देशको घरेलु मामिलामा दखल दिने सिद्धान्तको पालना गर्ने जनाएका छन्। चीन र पाकिस्तानलाई सामरिक सहयोगी देश बताउँदै लिजियाङले चीन पाकिस्तानको सम्बन्ध अटुट रहने बताएका छन्। सभामुख अग्निप्रसाद सापकोटाले तातोपानी नाका व्यवस्थित रूपमा विस्तार गर्न चीनसँग आग्रह गरेका छन्। शुक्रबार जनवादी गणतन्त्र चीनको राष्ट्रिय कङ्ग्रेसको स्थायी समितिका अध्यक्ष ली च्याङसुसँगको बैठकमा उनले कोभिड-19 का कारण सीमित आयात निर्यात हुँदै आएको तातोपानी र केरुङ लगायत नाकालाई अझ व्यवस्थित रूपमा विस्तार गरी सहज ढङ्गले सञ्चालन गर्न जोड दिएका हुन्। तातोपानीको लिपिङमा रहेको मितेरी पुल नेपाल र चीन बीचको मित्रताको प्रतीक भएको बताउँदै सभामुख सापकोटाले दुई देशबीचको सम्बन्धलाई जनताको तहसम्म पुर्याउनु पर्नेमा जोड दिएका छन्। सभामुख सापकोटाले आर्थिक विकास, सांस्कृतिक जागरण र प्रविधिको विकासबाट चीनमा समग्र राष्ट्रिय शक्तिको निर्माणमा भएको प्रगतिको उच्च प्रशंसा गर्दै यो नेपालका लागि समेत विकास र समृद्धिको मार्गदर्शक हुन सक्ने अपेक्षा गरेका छन्। उनले कोरोना महामारीको प्रभावकारी नियन्त्रण, रोकथाम र प्रतिकार्यमा चीनले गरेको सफलता विश्व समुदायका लागि समेत उदाहरणीय रहेको बताएका छन्। सभामुख सापकोटाले नेपालमा कोरोना महामारीको प्रभावकारी रोकथाम तथा नियन्त्रणका लागि सुरुवातदेखि नै चीनले उपलब्ध गराएको सहयोग तथा चीन सरकारबाट प्रदान गरिएको खोप लगायत अन्य स्वास्थ्य सामग्रीको सहयोगका लागि चीन सरकारप्रति आभार प्रकट गरेका छन्। परराष्ट्र मन्त्री नारायण खड्काले नेपाल र बङ्गलादेशबीच द्विपक्षीय हित प्रवर्धनका लागि पर्यटन, ऊर्जा र सम्पर्क सञ्जाल विस्तार लगायतका क्षेत्रमा आपसी सहकार्यलाई अझै प्रभावकारी बनाउँदै लैजानुपर्ने आवश्यकता औँलाउनु भएको छ। नेपाल र बङ्गलादेशबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 50औं वार्षिक उत्सवको अवसरमा शुक्रबार नेपाल विश्व सम्बन्ध परिषद र नेपाल स्थित बङ्गलादेशी दूतावासको संयुक्त रूपमा काठमाडौँमा आयोजना गरिएको समारोहलाई सम्बोधन गर्दै परराष्ट्र मन्त्री डाक्टर खड्काले क्षेत्रीय मञ्च, संयुक्त राष्ट्रसङ्घ र विश्व व्यापार सङ्गठन जस्ता बहुपक्षीय मञ्चहरूमा हुँदै आएको दुई देशको सहकार्यलाई थप अघि बढाउनु पर्नेमा पनि जोड दिनुभयो। उहाँले बङ्गलादेशसँग ऊर्जा क्षेत्रमा सहकार्य अघि बढिरहेको जानकारी दिँदै छिट्टै नै नेपालमा बढी भएको विद्युत बङ्गलादेशमा निर्यात गरिने तयारी भइरहेको जानकारी पनि दिनुभयो। परराष्ट्र मन्त्री डाक्टर खड्काले दुई देशबीच विकासका समान एजेन्डा रहेको जिकिर गर्दै बङ्गलादेशलाई नेपालको अपार सम्भावना रहेको जलविद्युतको क्षेत्रमा लगानी गर्न आह्वान पनि गर्नुभयो। कार्यक्रममा उहाँले कोरोना महामारीको बेलामा नेपाललाई गरेको मेडिकल सहयोगका लागि बङ्गलादेशप्रति आभार व्यक्त पनि गर्नुभएको छ। कार्यक्रममा नेपालका लागि बङ्गलादेशका राजदूत सलाहुद्दिन नमन चौधरीले नेपाल र बङ्गलादेशबीच ऊर्जा क्षेत्रमा सहकार्यका लागि बङ्गलादेश सक्रियताका साथ लागि परेको बताउँदै बङ्गलादेशी नागरिक नेपालको जलविद्युतका साथै पर्यटनमा पनि लगानी गर्न इच्छुक रहेको बताउनुभयो। उहाँले 5 दशक अगाडि बङ्गलादेशको स्वतन्त्रतालाई मान्यता दिने पहिलो राष्ट्रमध्ये नेपाल पनि रहेको स्मरण गर्दै दुवै देश र जनताको समृद्धि एवं विकासका लागि पारस्परिक सहयोग र सहकार्यबाट व्यापार, लगानी र कनेक्टिभिटीमा अभिवृद्धि गर्नुपर्ने धारणा पनि व्यक्त गर्नुभयो। नेपाल विश्व सम्बन्ध परिषदका अध्यक्ष हेमन्त खरेलले बङ्गलादेशसँगको ऊर्जा व्यापार सम्झौताले नेपालको बङ्गलादेशसँगको व्यापार घाटा कम गर्न सहयोग पुग्ने विश्वास पनि व्यक्त गर्नुभयो।
पाकिस्तानको आन्तरिक मामिलामा हस्तक्षेप गरेको भन्दै रुसले अमेरिकाको निन्दा गरेको छ। आफूलाई इमरान खानले नटेरेकाले अमेरिकाले दण्ड दिन खोजेको आरोप रुसले लगाएको छ। रुसको परराष्ट्र मन्त्रालयकी प्रवक्ता मारिया जाखारोभाले आइतबार पाकिस्तानको संसद विघटन गरिएको घटनालाई रुसले नोट गरेको बताएकी छन्। इमरान खानले मस्को भ्रमण गर्ने भनी घोषणा गरे लगत्तै अमेरिका र उसका पश्चिमी दावेदारहरूले खानमाथि दबाव दिन थालेका थिए। उनीहरूले उक्त भ्रमण रद्द गर्न अन्तिम चेतावनी समेत दिएका थिए, जाखारोभाले बताएकी छन्। तर उनी दबावलाई नटेरी हामी कहाँ आएपछि अमेरिकी अधिकारीले वासिङटनमा रहेका पाकिस्तानी राजदूतलाई बोलाएर भ्रमण तत्कालै रोक्न आग्रह गरे, त्यसलाई पनि खानले टेरेनन्, उनले थपिन्। त्यसपछि अमेरिकाले इमरान खानलाई सत्तामा राखिरहन नहुने निष्कर्ष निकालेको जाखारोभाको भनाइरहेको छ। अविश्वास प्रस्ताव दर्ता गरेसँगै इमरानको दल पाकिस्तान तेहरिक ए इन्साफका सांसदहरूले विपक्षीहरूप्रति वफादारी त्यही घटनापछि देखाएको जाखारोभाले बताएकी छन्। अमेरिकाले खानलाई रुस भ्रमणका लागि दण्ड दिन यसरी सत्तारूढ दलका सांसदहरूलाई विद्रोही बन्न फकाएको उनको आरोप रहेको छ। आफ्नो स्वार्थ पूरा गर्नका लागि एक स्वतन्त्र मुलुकको आन्तरिक मामिलामा अमेरिकाले नाङ्गो हस्तक्षेप गरेको यो अर्को उदाहरण हो। सबै तथ्यहरूले यसलाई पुष्टि गर्छन्, जाखारोभाले थपेकी छन्। चीनका शीर्ष हेलिकप्टर निर्माताहरूले नयाँ डिजाइन सहितको खतरनाक जङ्गी हेलिकप्टर तयार पारेका छन्। उक्त हेलिकप्टरले आफ्नो पहिलो उडान सफलतापूर्वक सम्पन्न गरेको छ। चिनिया जनमुक्ति सेनाका लागि नयाँ पुस्ताको उच्च क्षमतायुक्त हेलिकप्टर बनाउन यस प्रोटोटाइपले सहयोग गर्नेछ। नयाँ हेलिकप्टरको एरोडाइनामिक डिजाइन अहिले उपलब्ध हेलिकप्टरहरूभन्दा फरक रहेको छ। यसको गति बढी तीव्र रहेको छ। यो गोप्य रूपमा उड्न सक्छ र यसको टेक अफ वेट ठूलो रहेको छ। पहिलो परीक्षण उडान सफल भइसकेपछि यसको क्षमता थप जाँच्नका लागि अन्य धेरै उडानहरू गर्न बाँकी रहेको China helicopter research and development इन्स्टिच्युटले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रेस विज्ञप्तिमा नयाँ हेलिकप्टरको बारेमा विस्तृत विवरण दिइएको छैन। यसको डिजाइन परम्परागत हेलिकप्टरभन्दा कसरी फरक छ भनेर खुलाइएको पनि छैन। यो आक्रमणमा प्रयोग गरिने हेलिकप्टर हो कि खोजी निगरानीमा उपयोग हुने या यातायातमा प्रयोग गरिने हेलिकप्टर भनी खुलाइएको छैन। डेनमार्कले कूटनीतिज्ञको रूपमा दर्ता भई गुप्तचर अधिकारीमा कार्यरत 15 जना रसियनहरूलाई देश निकाला गर्दै 15 दिनभित्र देश छाड्न अल्टिमेटम दिएको छ। यस्तै इटलीले पनि राष्ट्रिय सुरक्षाको कारण बताउँदै 30 जना रुसी अधिकारीहरूलाई देश निकाला गर्ने भएको छ। रुसी सङ्घको तर्फबाट युक्रेन विरुद्धको अन्यायपूर्ण आक्रामकताको कारण सिर्जना भएको वर्तमान सङ्कटको परिस्थितिमा इटलीले अघि बढाएको उक्त कदम सान्दर्भिक रहेको र यो निर्णय युरोपेली र एटलान्टिक साझेदारहरूसँग सहमतिमा लिइएको इटालियन विदेश मन्त्री लुइगी डी मायोले जनाएका छन्। रसियाले युक्रेनमाथि हमला सुरु गरेपछि विभिन्न युरोपियन राष्ट्रहरूले रुसी अधिकारीहरूलाई देश निकाला गर्दै आएका छन्।